लक्वीडिटी ट्र्यापमा नेपालको अर्थतन्त्र। वित्तीय क्षेत्रमा विद्यमान उच्च तरलता, न्यून बिन्दुमा रहेको ब्याजदर र न्यून मूल्य वृद्धि दरका कारण देशको अर्थतन्त्र लक्वीडिटी ट्र्यापमा रहेको विज्ञहरूको टिप्पणी राख्छन्। आर्थिक वृद्धि प्रोत्साहन गर्न ब्याजदर र न्यून राखिँदा तथा उपभोक्ता र लगानीकर्ता खर्च वा लगानी गर्नुभन्दा नगद सञ्चित गरेर राख्न रुचाउने अवस्थालाई लक्वीडिटी ट्र्याप मानिने अर्थशास्त्रीको विश्लेषण छ। यस अवस्थाले मौद्रिक नीतिलाई प्रभावहीन बनाइदिन्छ र आर्थिक गतिविधिमा मन्दी आउँछ। राष्ट्र बैंकका अनुसार एक वर्षको अवधिमा कार्तिक अन्तिमसम्म वाणिज्य बैंकहरूको कर्जाको औसत ब्याजदर 9.07%बाट 7.38%मा झरेको छ। कर्जा प्रवाहको वृद्धि दर निकै न्यून छ। राष्ट्र बैंकले कर्जा बढाउन नीतिगत सहजता प्रदान गर्दै आएको छ, तर चालु आर्थिक वर्षमा निजी क्षेत्रबाट कर्जा प्रवाहको लक्ष्य 12% राखिए पनि कार्तिक मसान्तसम्मको वृद्धि दर 1.2% रहेको छ। अर्थात् 65 अर्ब 4 करोड रुपियाँ कर्जा बढेको छ। कर्जा बढ्न नसक्दा बैंकिङ प्रणालीमा हाल 12 खर्ब 50 अर्ब रुपियाँभन्दा बढीको तरलता थुप्रिएको छ। राष्ट्र बैंकको तथ्याङ्क छ कि निजी क्षेत्रको बजारमा मागमा कमी आएको बताउँदै आएको छ। त्यसैले कर्जाको माग हुन नसकेको बैंकरहरूको भनाइ छ। कार्तिकमा उपभोक्ता मूल्य वृद्धि दर पनि इतिहासकै न्यून बिन्दुमा झरेको 1.11%मा झरेको छ। बुधबार राष्ट्र बैंकले आयोजना गरेको एक कार्यक्रममा बोल्दै योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद पृथ्वीराज लिगले देशको अर्थतन्त्रमा लक्वीडिटी ट्र्यापको अवस्था देखाएको बताए। यो समस्या समाधानका लागि सरकारको वित्त नीति र मौद्रिक नीतिमा सामञ्जस्यको आवश्यकता छ, उनले भने। बैंकिङ प्रणालीमा थुप्रिएको अधिक तरलता सदुपयोग गर्न नसकेको भन्दै लिगले ऋणपत्र जारी गरेर उठाउँदा बजारको पैसा राष्ट्र बैंकमा थुप्रिने भन्दै बजारमा कर्जा प्रवाह बढ्ने वातावरण बताउनु पर्ने बताए। अहिले बैंकसँग उद्योगी व्यवसायको वित्तीय विवरण पनि खराब भएको भन्दै त्यसलाई सुधार गर्ने उपाय आवश्यक रहेको उहाँको भनाइ थियो। राष्ट्र बैंकले हाल दिँदै आएको कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरणको सुविधाले मात्र समस्या समाधान नहुने भनाइ उहाँको छ। आन्दोलनपछि बनेको सरकारले पूरक बजेट ल्याएर अर्थतन्त्रका समस्या समाधान गर्न चुनेको उनले बताए। जस्तो कि योजना आयोगकै पूर्व सदस्य तथा अर्थशास्त्री डाक्टर गोविन्द नेपालले विदेशी विनिमय सञ्चितलाई उत्पादनमूलक र पूर्वाधार विकासको क्षेत्रमा परिचालनका लागि सरकारले प्रयास गर्नुपर्ने सुझाव दिए। अर्का अर्थशास्त्री डाक्टर कल्पना खनालले ब्याजदर निरन्तर घट्दै जाँदा त्यसले पुँजी पलायन हुन सक्ने भन्दै उपलब्ध वित्तीय स्रोतलाई पूर्वाधार परियोजनामा लगानी बढाउनुपर्ने आवश्यकता औँल्याए। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं सहप्राध्यापक डाक्टर रमेश चन्द्र पौडेलले तुलनात्मक रूपमा राष्ट्र बैंकको मौद्रिक नीतिभन्दा सरकारको आर्थिक नीति कमजोर हुँदा अहिलेको समस्या आएको बताए। कार्यक्रममा समग्र देशको अर्थतन्त्रको अवस्थाबारे कार्यपत्र पेश गर्दै राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर रामशरण खरेलले राष्ट्र बैंकले लचिलो नीति लिए पनि कर्जाको माग बढ्न नसकेको बताए। कार्यक्रममा बोल्दै गभर्नर डाक्टर विश्वनाथ पौडेलले मौद्रिक नीतिले मात्र सबै समस्याको समाधान नगर्ने भन्दै आफ्नो भूमिकामा राष्ट्र बैंक स्पष्ट रहेको बताए। हामी भ्रममा छैनौँ, बैंकहरूलाई दबावमा पारेर र खराब कर्जा बढाएर आर्थिक वृद्धिका लागि वित्त नीतिको काम मौद्रिक नीतिले गर्दैन, उनले भने। अब के हो त लक्वीडिटी ट्र्याप भनेको? लक्वीडिटी ट्र्याप त्यति बेला उत्पन्न हुन्छ जब आर्थिक वृद्धिलाई प्रोत्साहन गर्न ब्याजदर न्यून राखिँदा पनि उपभोक्ता र लगानीकर्ता खर्च वा लगानी गर्नुभन्दा नगद सञ्चित गरेर राख्न रुचाउँछन्। यस बेला उपभोक्ताको बचतको स्तर अत्यधिक उच्च हुन्छ। कुनै नकारात्मक आर्थिक गतिविधि र घटना नजिकै आउँदैछ भन्ने भयले मानिसहरूले खर्चभन्दा बचतमा ध्यान दिन्छन्। यदि ब्याजदर पनि पहिले नै निकै न्यून हुने भएकोले केन्द्रीय बैंकले थप रूपमा ब्याजदर घटाउन सक्दैन। यस्तो अवस्थामा केन्द्रीय बैंकले मुद्राको आपूर्ति बढाए पनि त्यसले खास प्रभाव पार्दैन, किनकि मानिसहरू पहिले नै आफ्नो नगद बचत गरेर राखिरहेका हुन्छन्। लक्वीडिटी ट्र्यापको अवस्थामा एउटा प्रमुख समस्या भनेको बैंकहरूलाई ऋण लिन योग्य ऋणीहरू आकर्षित गर्न कठिन हुन्छ। ब्याजदर पहिले नै धेरै न्यून हुने भएकोले थप प्रोत्साहन दिन भने धेरै ठाउँ बाँकी रहँदैन। त्यसैले राम्रो क्षमता भएका ऋणीलाई आकर्षित गर्न झनै गाह्रो बनाउँछ। 2 खर्ब रुपियाँको ऋणपत्र जारी गर्दै राष्ट्र बैंक। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पुँजी तरलताको समस्या लामो समयसम्म कायम रहने सङ्केत दिँदै राष्ट्र बैंकले 2 खर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गर्ने भएको छ।
हालसम्म राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण तथा स्थायी निक्षेप सुविधा उपकरण मार्फत बजारबाट 6 महिनासम्म अवधिका लागि बजारबाट पैसा उठाउँदै आएको, तर बैंकिङ प्रणालीको अधिक तरलताको समस्या तत्काल समाधान नहुने स्थिति देखिएपछि राष्ट्र बैंकले ऋणपत्र मार्फत 1 वर्ष अवधिका लागि बजारबाट पैसा उठाउन लागेको कार्यकारी निर्देशक र प्रवक्ता बताउँछन्। बुधबार आर्थिक तथा वित्तीय स्थिति, मौद्रिक नीतिको कार्यदिशा र विषयक अन्तर्क्रिया कार्यक्रममा जानकारी दिएर पर्याप्त तरलता र न्यून ब्याजदर हुँदा पनि बजारमा उत्साह र कर्जाको माग छैन। उनले भने, यो एउटा विरोधाभासपूर्ण अवस्था हो। तत्काल समाधान नहुने अवस्था देखिएपछि ऋणपत्र जारी गर्दै। पौडेलका अनुसार राष्ट्र बैंकको बोर्ड बैठकबाट पारित भएपछि खुला बजार सञ्चालक समितिले बजारमा कायम रहेको तरलताको अवस्था विश्लेषण गरी ऋणपत्र जारी गर्नेछ। यसको ब्याजदर भने बोलकबलबाट तय हुनेछ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको बुधबारसम्ममा निक्षेप सञ्चालन उपकरण तथा स्थायी तरलता सुविधा अन्तर्गत कुल 259 अर्ब 259 खर्ब कुल 259 खर्ब 56 अर्ब 5 करोड 259 खर्ब 56 अर्ब 5 करोड रुपियाँ बजारबाट उठाइसकेको छ। त्यसमध्ये 5 अर्ब 97 5 खर्ब 97 अर्ब 5 करोड रुपियाँ केन्द्रीय बैंकमै सीमित छ। के हो त लिक्विडिटी ट्र्यापबाट निस्किने बाटो? नेपालको अर्थतन्त्र लिक्विडिटी ट्र्यापमा पर्न थालेको छ। बैंकिङ प्रणालीमा 12 खर्ब रुपियाँ भन्दा बढी तरलता थुप्रिएको छ। ब्याजदर इतिहासकै न्यून बिन्दुमा झरेको छ। मूल्य वृद्धि दर लगभग निष्क्रिय छ, तर कर्जा प्रवाह र आर्थिक गतिविधि अघि बढ्न सकेको छैन। मौद्रिक नीतिले सबै ढोका खोले पनि निजी क्षेत्र अघि बढ्न डराइरहेको अवस्था नै लिक्विडिटी ट्र्यापको सङ्केत हो। लिक्विडिटी ट्र्याप मूल समस्या मनोवैज्ञानिक र संरचनात्मक दुवै हो। बजारमा माग नहुनु, राजनीतिक अन्यल र नीतिगत अनिश्चितता, वित्तीय विवरण र भविष्यप्रतिको अविश्वासले उद्योगी व्यवसायीलाई कर्जा लिनबाट रोकिरहेको छ। यस्तो अवस्थामा ब्याजदर अझै घटाएर समस्या समाधान हुन्छ भन्ने सोच भ्रम मात्रै हो। राष्ट्र बैंकका गभर्नरले भने झैँ खराब कर्जा बढाएर वा बैंकलाई जबरजस्ती कर्जा दिन लगाएर आर्थिक वृद्धि सम्भव हुँदैन। त्यसो भए यी दलदलबाट बाहिर निस्किने उपाय के होला त? मौद्रिक नीतिले आफ्नो सीमा स्वीकार गरिसकेको छ। अब नेतृत्व वित्त नीतिले लिनुपर्छ। विश्वास निर्माण सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। पहिलो राजनीतिक स्थिरता चाहिन्छ। अझै निर्वाचन अनिश्चित छ। संवैधानिक निकास के हुने भन्न सक्ने अवस्था छैन। जेनजी आन्दोलनमा भएको भौतिक क्षतिले निजी क्षेत्र अत्तालिएको छ। यस्तोमा राजनीतिक निकासले केही मात्रामा व्यवसायीलाई आश्वस्त त पार्न सक्छ। दोस्रो, वित्त नीति र मौद्रिक नीतिको समन्वित यात्रा आवश्यक छ। मौद्रिक नीति लचिलो हुँदा पनि सरकारी खर्च नीतिमा सङ्कुचन रहँदा अर्थतन्त्र चलायमान हुन सक्दैन। पूरक बजेट मार्फत सरकारले माग सिर्जना गर्न कदम चाल्न सक्थ्यो, जुन सरकारले गरेन। ढिलै भए पनि पुँजीगत खर्च तीव्र पार्ने, ठूला पूर्वाधार योजनामा तुरन्त अघि बढाउने र सरकारी भुक्तानी प्रणाली चुस्त बनाउने हो भने अर्थतन्त्रमा सास र आश सञ्चालन गर्न सकिन्छ। तेस्रो, थुप्रिएको तरलतालाई उत्पादनमूलक क्षेत्रमा लैजाने विशेष संयन्त्र आवश्यक छ। साधारण कर्जाले अहिले काम गर्दैन। पूर्वाधार बन्ड र परियोजना विशेष कोष र सार्वजनिक निजी साझेदारी मोडेल मार्फत बैंकको पैसा सिधै सडक, ऊर्जा, कृषि प्रशोधन र सहरी पूर्वाधारमा जानुपर्ने अवस्था छ। राष्ट्र बैंकले ऋणपत्र जारी गरेर तरलता आफूतिर तान्ने होइन, जोखिम बाँडफाँड गर्ने संरचना बनाएर बजारमा कर्जा प्रवाह हुने वातावरण बनाउनु जरुरी छ। अहिले बैंक मात्र होइन, धेरै उद्योगी व्यवसायीको ब्यालेन्स सिट पनि कमजोर छ। कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण अल्पकालीन मलम मात्र हो। व्यवसायलाई पुनर्जीवन दिनका लागि सरकारले आर्थिक नीतिबाट सहयोग पुर्याउनु जरुरी छ। कर्जा ल्याऊ भनेर मात्र हुँदैन, कर्जा लिन आवश्यक वातावरण बनाइदिनुपर्छ। पाँचौँ, विदेशी विनिमय सञ्चित निष्क्रिय राख्नु हुँदैन। पर्याप्त सञ्चित हुँदा पनि त्यसलाई उत्पादन र पूर्वाधारमा परिचालन गर्न नसक्नु नीतिगत असफलता हो। आयात प्रतिस्थापन र निर्यात प्रवर्धनसँग जोडिएका परियोजनामा दीर्घकालीन यस्तो वित्त उपलब्ध गराउन सरकारले अग्रसरता लिनुपर्छ। छैटौँ, विश्वासको पुनर्निर्माण सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। नीतिगत स्थायित्व, स्पष्ट आर्थिक रोडम्याप र राज्यको निर्णायक उपस्थिति बिना निजी क्षेत्र चल्दैन। ब्याजदर घट्दा पनि लगानी नहुनुको कारण हो भविष्य सुरक्षित छ भन्ने विश्वास लगानीकर्तामा नहुनु हो। लगानीकर्तालाई भविष्यप्रति आश्वस्त पार्नु सरकारको कर्तव्य हो। अन्ततः लिक्विडिटी ट्र्यापबाट निस्कन सरकारले नीतिगत साहस देखाउनुपर्छ। मौद्रिक नीतिले आफ्नो सीमा स्वीकार गरिसकेको छ। अब नेतृत्व वित्त नीतिले लिनुपर्छ। सरकार अघि बढेन भने बैंकमा थुप्रिएको पैसा अर्थतन्त्रका लागि बोझ बन्दै जान्छ। मन्दी नयाँ सामान्य वा रूपान्तरण हुने खतरा रहिरहन्छ र स्रोतको यति धेरै सहजतालाई पनि उपयोग गर्न नसक्ने हो भने नेपालको अर्थतन्त्रले गति लिन निकै कठिन हुने देखिन्छ। लिक्विडिटीको ट्र्यापमा नेपालको अर्थतन्त्र कसरी लिड गर्ने भन्ने सिलसिलामा है त।